गएर आफ्नै उपसभापतिको बारेमा, आफ्नै सभापतिको बारेमा, आफ्नै केन्द्रीय सदस्यको बारेमा, आफ्नै पार्टीको नेताहरूको बारेमा जथाभावी बोल्न थाल्नुभयो, हैन। त्यसैले मैले विगतमा योगदान दिएको थिएँ। तपाईँले कुनै सन्तानलाई जन्माउनु भएको छ, मैले जन्माएको थिएँ भन्दै मार्नै हिँड्न पाउँदैन नि। आफ्नै सन्तान मारे पनि तपाईँलाई हत्याको अभियोग लाग्छ, तर तपाईँले कानुनलाई होइन मैले त जन्माएको, मैले जे पनि गर्न पाउँछ भन्ने त हुँदैन। अहिले त्यही कारण हो। त्यसैले गर्दाखेरि उहाँले निराधार विभिन्न अभियोगहरू लगाएर हिँड्ने र आफ्नो एउटा public attention, media attention grab गर्नको लागि जथाभावी भन्दै हिँड्ने त्यो स्वतन्त्रता उहाँलाई छैन। मैले फेरि रिपिट गरेँ, आफैले जन्माएको सन्तानलाई पनि कुट्न धरी पाउँदैन, होइन। कुनै कतिपय देशमा त तपाईँले मलाई कुट्नुहुन्छ, म 911 फोन गरिदिन्छु भनेर बच्चाले भन्छन्। त्यति अनुशासनमा बस्नुपर्छ। उहाँले त हत्या गर्न खोजिरहनु भएको छ, मार्नै खोजिरहनु भएको छ, त्यो कानुनले दिँदैन उहाँलाई। त्यसैले यो जुन आज 2081 भाद्र 5 गते बिहान 8 बजेदेखि नै हामीले सुरु गऱ्यौँ र त्यसमा हामीले प्रस्तावित 10वटा विविध लगायत 10वटा एजेन्डाहरू राखेको थियौँ। त्यो 10वटा एजेन्डाहरूमा लगभग सबै एजेन्डाहरू समेटेर हामीले केही निष्कर्षहरू गरेको छौँ, जुन सरसर्ती म तपाईँहरूलाई सुनाउन चाहन्छु। र अर्को कुरा, यसको आधिकारिक विज्ञप्ति एकछिनमा महामन्त्रीज्यूले तपाईँहरूमाझ ल्याउनुहुनेछ। पहिलो समसामयिक राजनीतिक र पार्टी गतिविधिको बारेमा सभापतिज्यूले केही जानकारी गराउनु भयो समग्र सबैलाई, र त्यो जानकारी गराउने क्रममा हामीले सबै कुराहरू हेऱ्यौँ, उहाँबाट सुन्यौँ अहिले के छ कसो छ। राजनीति स्थिर रूपमा अगाडि बढिराखेको छ। हामी प्रतिपक्षको रूपमा यो स्थिर रूपमा राजनीति जुन अरू सत्ता पक्षले पनि स्थिर रूपमै भनेर दाबी गरिरहेको राजनीतिमा हाम्रो भूमिका के हुन्छ, हामी त्यसमा कसरी सशक्त प्रतिपक्षको रूपमा सदनमा प्रस्तुत भइराखेको छौँ नै, तर अरू समसामयिक विषय, भ्रष्टाचारको मुद्दा सबै लगायतमा हाम्रो प्रस्तुतिकरणमा के छ कस्तो छ, जियो पोलिटिक्स र जियो इकोनोमिक्सको अवस्थाहरू अहिले कस्तो छ भन्ने त्यो कुराहरूमा हामीले केही उहाँबाट अपडेटहरू पायौँ। त्यसपछि हामी राष्ट्रिय भेला जुन असोज 1 र 2 गते काठमाडौँ कमलादी प्रज्ञा प्रतिष्ठानमा जुन राष्ट्रिय भेलाको तयारीको लागि राष्ट्रिय भेलाको आयोजक समिति केन्द्रीय समितिलाई नै मानिनेछ र त्यस अन्तर्गत उपसमितिहरू बन्नेछ भनेर त्यसको तयारीहरू छलफल गऱ्यौँ हामीले। अहिले बैठक लगत्तै त्यसको लागि एउटा सीमित केही सदस्यहरू संलग्न भएर अर्को कार्यदल छलफल गर्नुहुन्छ र उहाँहरूले उपसमितिहरूको परिकल्पना एउटा खाका तयार गरेर ल्याउनुहुन्छ, जुन आज नै हुन्छ। र यसको बारेमा फर्दर अरू छलफल चाहिँ हामी 2 वा 3 दिनभित्र नै अर्को केन्द्रीय समिति बैठक गरेर त्यसबाट हामी निर्णयहरू गर्नेछौँ। कर्णाली विशेष अभियान लगायत सातैवटा प्रदेशमा सभापतिज्यूकै उपस्थितिमा भेला गर्ने र त्यसले राष्ट्रिय भेलाको एक किसिमको वातावरण गर्ने, यो चाहिँ आम सभा होइन, यो आफ्नो कार्यकर्ताहरूसँग जिल्ला प्रदेश नगरका साथीहरूसँग भेट्ने र भेटघाटले त्यो प्रदेश भेलाको रूपमा राखेर राष्ट्रिय भेलाको तयारीको लागि पनि माहौल बनाउने, बुझ्ने, उहाँहरूलाई यो भेला किन हुँदैछ, के एजेन्डा हुन्छ, तपाईँहरूको प्रस्तुति कस्तो हुनुपर्छ, तपाईँहरूबाट कस्तो अपेक्षा छ भनेर त्यो स्पष्टताको लागि पनि यो भेला गर्ने भन्ने निर्णय भएको छ। सातवटै प्रदेशमा हुनेछ यो। र त्यसपछि हामीले राष्ट्रिय भेलाको निम्तोको रूपमा पनि सभापति आफै सातै प्रदेशमा पुगेर सभापतिज्यूले राष्ट्रिय भेलामा सहभागी हुनको लागि सबैलाई अनुरोध गर्नुहुने, निम्तो दिने भन्ने पनि त्यो छ। त्यसपछि सङ्गठन निर्माण सम्बन्धी कार्यविधि संशोधनमा केही हामीले खुकुलो गरेको छौँ, जस्तै वडामा गाविसमा यति, नगरपालिकामा यति, महानगरमा यति भनेर 55, 44 र 33 चाहिँ नगरपालिका गाउँपालिकामा हुनुपर्ने वडाको समिति गठन गर्नको लागि, अनि नगरपालिकामा 44 र महानगरमा 55 जना हुनुपर्ने भन्नेको थियो। त्यसलाई हामीले कम्तीमा 21 जना भएर अगाडि बढ्न सकिने भनेर त्यसलाई हामीले अलि फेसिलिटेट गरेका छौँ। र त्यसरी केन्द्र तथा सबै प्रदेशको बन्द कार्यशालाको प्रतिवेदन र उपलब्धिबारे छलफल गऱ्यौँ हामीले। यसमा सातवटै प्रदेशबाट आएको र जिम्मेवारी, जस्तै मलाई मधेसको जिम्मेवारी दिएको थियो, गणेश पराजुलीज्यूलाई सुदूरपश्चिमको, हरि ढकाललाई कर्णालीको, त्यसरी उहाँहरूले आफ्नो आफ्नो प्रस्तुतिकरण कस्तो रह्यो त त्यहाँ अनुभव भनेर लिखित दस्तावेज सहितको प्रतिवेदन केन्द्रीय समितिलाई बुझाउनु भएको छ त्यहाँको कार्यशाला 2 दिने जुन क्लोज क्याम्प हामीले केन्द्रमा गरेर त्यहाँ पुगेको थियौँ। त्यसैले स्थानीय तहको उपनिर्वाचन बारेमा हामीले छलफल गऱ्यौँ र त्यसमा एउटा स्पष्ट कुरा के हो भने हामी यो देशको चौथौँ ठुलो राष्ट्रिय राजनीतिक दल हौँ र राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ, त्यो कुरामा हामी स्पष्ट छौँ। त्यसैले हामी स्थानीय तहको जुन सम्भवतः 35वटा ठाउँमा वडा र उपाध्यक्ष अध्यक्ष लगायत 35वटा पदको लागि निर्वाचन हुनेछ, सम्भवतः मङ्सिरमा हुनेछ, त्यसको लागि हामीले तयारी थाल्ने र हामी त्यो निर्वाचनमा सहभागी हुने भनेर त्यो निर्णय पनि हामीले त्यसमा पनि छलफल गऱ्यौँ। त्यसपछि संविधान दिवसको उपलक्ष्यमा हामीले के कस्तो कार्यक्रमहरू गर्ने सातवटै प्रदेशमा पालिकाहरूमा भनेर त्यसमा हामीले छलफल गऱ्यौँ, जसको अन्तिम खाका आउनको लागि केही व्यक्तिहरूलाई जिम्मेवारी दिएको छ, त्यो आउनुहुन्छ। भ्रष्टाचारको मुद्दाको हदम्याद, वर्तमान सरकारबाट भएको शिक्षामा राजनीतिकरण, दलीय राजनीतिकरण र निरन्तरताको प्रयास, भ्रष्ट एवं स्वार्थ बाजिने मन्त्री नियुक्ति गरिएको बारे छलफल यसमा हामीले गऱ्यौँ र कडा रूपमा हामी सदनमा यस बारेमा प्रस्तुत हुने, जस्तै भ्रष्टाचारको हदम्याद, नीतिगत भ्रष्टाचार, जस्तै अख्तियारले निजी क्षेत्र पनि हेर्ने, सरकारी क्षेत्रलाई चाहिँ उन्मुक्ति दिँदै जाने, आफ्ना मान्छेहरूलाई नछुने, खरदार सुब्बाहरूलाई मात्र दुःख दिने, ठुलो माछाहरू नसमात्ने, महिनौँ वर्षौँसम्म फाइल अड्काएर राखिदिने, हामीले धेरैवटा यो त निर्णय स्पष्ट छ भन्दै गर्दाखेरि पनि उहाँहरूले समय लिएर बस्दिने, निगोसिएसन गरेर बस्ने, अनि प्राइभेट सेक्टरलाई अब चाहिँ ताक्ने बारे हामी विरोध गर्छौँ, त्यसको हामी विरोधी हौँ। अर्को हदम्यादको पनि हामी विरोधी हौँ, हामी हदम्याद लाग्नु हुँदैन, अर्को पुस्तासम्म पनि जानुपर्छ। हामीले कतिवटा देशमा देखेको छौँ नि, कङ्कालहरू निकालेर पनि झुन्ड्याएर।